हामी लाभ भयौँ। र त्यो समूहले वालेरुङछाको चाहिँ एउटा समूह बनाऊँ, टाढो टाढो हामी एउटा समूहमा चाहिँ जस्तो जुन ठाउँमा हामी बस्छौँ त्यो ठाउँमा पनि त कोही कोही व्यक्तिहरू हामी एउटा समूह भएर चाहिँ अब दाजुभाइ जस्तो भएर बाँधिएर बस्छौँ भने हामी यसरी चाहिँ माइती चेली छौँ, हामी के भएर चाहिँ अब यसरी नबस्ने भनेर हाम्रो वालेरुङछा चाहिँ अब माइतीहरूले भनौँ न यहाँ भरतजी, विष्णु, हाम्रो पुष्पराज अनि यता हाम्रो दाजु ध्यानबहादुर दाई यसरी मिलेर एउटा समूह बनाउनु भयो। र हामी पनि चेलीहरूलाई पनि सिएट्नु भएको छ र हामी पनि चेलीहरू अब कतिपय हामी यहाँनिर उपस्थिति हुनु सकेको छैनौँ आफ्नो आफ्नो एउटा समस्याले गर्दाखेरि। र यसरी के भन्छ समूह हुँदै गर्दाखेरि हाम्रो दाईको अस्ति नै उहाँको चाहिँ देहान्त भयो भन्ने चाहिँ हामीले सुन्दा सुन्दै पनि फेरि यहाँ चाहिँ नबार्ने, अब मासतिरै
मेरो पनि खिचिदेऊ त नातिनी। मेरो पनि।
भिडियो गरिदिनु।
पहाडतिरै अब जाने उहाँकै अब
भिडियो
हजुर, फोटो खिचिदिनु कि भिडियो?
होइन, भिडियो नै भइरहेको छ,
भनौँ हाम्रो चाहिँ अब
हुन्छ।
मेरो आओस् भन्दा नि।
भँदै र भाउजू चाहिँ एकैचोटि काठमाडौँदेखि दिनुवातिरै जानुभयो अरे भन्ने हामीले पनि अब त्यो सुन्यौँ।
आयो भने त।
हजुर।
र त्यो सुन्दै गर्दाखेरि अब उहाँहरू पनि झर्नुहुन्छ यो हाम्रो समूहबाट अनुकूल अब एक दिन बनाएर जाउँ भनेर बार्ने क्रमहरू दाजुभाइहरूले यहाँ छोरीचेलीहरू हामी बारियौँ।
यता तलै छौँ हामी त।
तापनि अब त्यहाँ छोरुम्बुमा चाहिँ हामी आउन सक्यौँन दाजुको निवासमा चाहिँ।
होइन, म मात्रै हो, म त थिएँ।
र आज यहाँनिर आएको छौँ। आदरणीय भाउजू पनि यहीँ हुनुहुँदो रहेछ, भदै पनि म त ऊ मात्रै होला भदै।